द्वन्द्वकालमा भएका जघन्य घटनाका दोषीलाई उन्मुक्ति दिन नसकिने प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा 10 अर्ब हाराहारीमा भ्रष्टाचार भएको संसदीय उपसमितिको ठहर। माओवादीले भनेकै आधारमा सरकार भत्कन नहुने कंग्रेसको निष्कर्ष। सरकारबारे जथाभावी नबोल्न पदाधिकारीलाई देउबाको निर्देशन। दुई तिहाईको नभई ओली सरकार षड्यन्त्रको सरकार भएको माओवादी अध्यक्ष दाहालको आरोप। र नेपाल सुपर लिगका खेलबाट 4 टिम पुगे प्ले अफमा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.padidrushti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल वैशाख महिनाको 5 गते शुक्रबार, वैशाख कृष्ण पक्षको षष्ठी तिथि, तदनुसार 2025 अप्रिल महिनाको 18 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई अन्तिम टुङ्गोमा पुर्याउँदा द्वन्द्वकालमा भएका अमानवीय र जघन्य अपराधमा माफी दिन नसकिने बताएका छन्। नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठनको छैटौं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको खोजबिन आयोगबाट पीडितलाई न्याय दिने गरी कार्य सम्पादन हुने बताएका छन्। उनले ती आयोग गठन प्रक्रियामा अब ढिलाइ नहुने बताउँदै अधिनायकवाद परास्त भई लोकतान्त्रिक प्रणालीमा मुलुक गइसकेकाले अब कुनै बहकावमा लागेर कुनै पनि खालका हत्या, हिंसा, धार्मिक भड्काव र अराजकता स्वीकार्य नहुने प्रश्न पारेका छन्। उनले राष्ट्र निर्माण र एकताका इतिहास रहेको बताउँदै सङ्घो नेपाल नयाँ पुस्तालाई हस्तान्तरण गर्ने समेत बताएका छन्। यसैबीच प्रधानमन्त्री ओलीले सरकार बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग निर्माण गर्ने प्रक्रियामा नै रहेको पनि बताएका छन्। उनले आयोग निर्माणमा ढिलाइ भएको बताएका हुन्। पोखरा विमानस्थल निर्माणबारे छानबिन गरिरहेको संसदीय उपसमितिले झण्डै 10 अर्ब रुपैयाँ हाराहारीमा अनियमितता र भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। संसदको सार्वजनिक लेखा समितिको उपसमितिले 11वटा शीर्षकमा अनियमितता भएको निष्कर्ष सहित प्रतिवेदनको मस्यौदा तयार पारेको हो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन संयोजकत्वको उपसमितिले तयार पारेको प्रतिवेदनको मस्यौदा अध्ययनका लागि केही सांसदलाई वितरण भएको छ। लिङ्गदेनसहित केही सांसदहरूले प्रतिवेदनको मस्यौदामा हस्ताक्षर गरिसकेका छन् भने केहीले अध्ययनका लागि समय मागेका छन्। उपसमितिका एक सदस्यबाट प्राप्त प्रतिवेदनको मस्यौदामा 11वटा शीर्षकमा भएको अनियमितताको विवरण उल्लेख छ। कानुन विपरीत कर छोड दिएको विषयबारे यसअघि नै प्रश्न उठिसकेको छ। उपसमितिका एक सदस्यका अनुसार पोखरा विमानस्थल निर्माणको अनियमिततामा मुलुककै ठूलो भ्रष्टाचार मध्येको एक हो। अर्थ मन्त्रालयले कतिपय विवरण नदिएको भन्दै उनले अनियमितताको अङ्क त्योभन्दा बढी हुन सक्ने बताएका छन्। उपसमितिले पोखरा विमानस्थल निर्माणमा संलग्न माथि अनुसन्धान र कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिनुपर्ने भनी लेखा समितिलाई सिफारिस गर्न समेत प्रस्ताव गरेको छ। पोखरा विमानस्थल निर्माणबारे अध्ययन गर्न गठित संसदीय उपसमितिले सम्भाव्यता अध्ययनदेखि निर्माण सम्पन्न हुँदासम्मको काममा संलग्नहरूमाथि अनुसन्धान गर्नुपर्ने सुझाव दिएको छ। संसदको सार्वजनिक लेखा समितिले सांसद राजेन्द्र लिङ्गदेनको नेतृत्वमा गठन गरेको उपसमितिले विमानस्थल निर्माणमा नीतिगत, प्रक्रियागत र कार्यान्वयनमा संलग्न व्यक्तिहरूमाथि अनुसन्धान गर्न अख्तियारलाई निर्देशन दिनुपर्ने राय लेखेको हो। उपसमितिले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई तत्काल निलम्बन गरी अनुसन्धान अघि बढाउन सिफारिस गरेको छ। 2071 सालदेखि 2074 सालसम्म पोखरा विमानस्थल आयोजनाका प्रमुख रहेका उनी माघ 2078 पछि प्राधिकरणको महानिर्देशक छन्। उनीमाथि अख्तियारले अनुसन्धान गरिरहेको छ। उपसमितिले विमानस्थल निर्माणसँग जोडिएको निर्णयमा संलग्न पदाधिकारी, कर्मचारी र नागरिक उड्डयन प्राधिकरणका कर्मचारीहरूमाथि छानबिन हुनुपर्ने भनेको हो। उपसमितिले लागत अनुमान बढाउने निर्णयमा संलग्न खिलराज रेग्मीको चुनावी सरकारलाई पनि छानबिनको दायरामा ल्याउनुपर्ने संकेत गरेको छ, तर स्पष्ट रूपमा नाम भने किटान गरेको छैन। लागत अनुमान बढाउने निर्णयमाथि प्रश्न उठाई 2070 सालमा दर्ता भएको उजुरीमाथि अख्तियारले अनुसन्धान नै गरेको थिएन। लोकमान सिंह कार्की नेतृत्वको अख्तियारले 12 चैत्र 2070 अनुसन्धानलाई तामेलीमा राख्ने निर्णय गरेको थियो। उपसमितिले त्यसमाथि तत्काल छानबिन हुनुपर्ने औँल्याएको हो। विमानस्थल निर्माणसँग सम्बन्धित निर्णयमा संलग्न राजनीतिज्ञहरूको नाम उल्लेख नगरेको उपसमितिले नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूको भने नाम किटान गरेको छ।
उपसमितिले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई तत्काल निलम्बन गरी अनुसन्धान अघि बढाउन सिफारिस गरेको छ। 2071 सालदेखि 2074 सालसम्म पोखरा विमानस्थल आयोजनाका प्रमुख रहेका उनी माघ 2078 पछि प्राधिकरणको महानिर्देशक छन्। उपसमितिले प्राधिकरणका पूर्व महानिर्देशक द्वय सञ्जीव गौतम र राजन पोखरेलमाथि अनुसन्धान हुनुपर्ने भनेको छ। पोखरा विमानस्थल आयोजनामा 2074 सालदेखि हालसम्म आयोजना प्रमुख बनेका विनेश मुनाकर्मीमाथि अनुसन्धान हुनुपर्ने भनेको छ। त्यसैगरी उसले राष्ट्रिय गौरव आयोजनाका निर्देशक चाँदमाला श्रेष्ठ, इन्जिनियर प्रवीण नेउपाने, प्रशासन प्रमुख राजेन्द्र प्रसाद पौडेल, प्राधिकरणका निर्देशक बाबुराम पौडेलमाथि पनि अनुसन्धान हुनुपर्ने भनेको छ। सार्वजनिक लेखा समितिको उपसमितिले पोखरा विमानस्थल निर्माणमा नीतिगत आवरणमा श्रृङ्खलाबद्ध भ्रष्टाचार भएको निष्कर्ष निकालेको हो। उपसमितिले मन्त्री परिषदको नीतिगत निर्णयको आवरणमा विमानस्थलको लागत बढाइएको र त्यसपछि श्रृङ्खलाबद्ध भ्रष्टाचार भएको निष्कर्ष निकालेको हो। नेपाली कंग्रेसले माओवादी केन्द्रसहित प्रतिपक्षी दलले भनेको आधारमा सरकार बन्ने र भत्कने नहुने दावी गरेको छ। बिहिबार बसेको पदाधिकारीको बैठक पश्चात प्रवक्ता प्रकाश शरण महतले विरोध गर्नु प्रतिपक्षी दलको धर्म भए पनि उनीहरूले भनेको आधारमा सरकार बन्ने र भत्कने नहुने बताएका हुन्। बैठकमा एमाले र कंग्रेस बीचको गठबन्धनमा समन्वय र तालमेल गरेर अगाडि सुझाव प्राप्त भएको बताएका छन्। सरकारले जनतामा डेलिभरी राम्रो दिनुपर्ने र गठबन्धन दलबीच समन्वय र सन्तुलन कायम राखेर अगाडि बढ्नेबारे छलफल भएको उनको भनाइ छ। सरकारको पर्फर्मेन्स अझै बढाउनु पर्ने सुझाव आएको उनले बताएका छन्। उनले शिक्षक आन्दोलन र आगामी केन्द्रीय समिति बैठकमा विषयमा पनि छलफल भएको जानकारी दिएका छन्। सरकारका कामका विषयलाई लिएर कंग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा, केन्द्रीय सदस्य शेखर कोइराला लगायतले निरन्तर आलोचना गर्न थालेपछि बुधबार बेलुका प्रधानमन्त्री केपी शर्मा ओलीले उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक बोलाएका थिए। बैठकमा संयन्त्रका संयोजक एवं कंग्रेस उपसभापति पूर्णबहादुर खड्का र कंग्रेस महामन्त्री गगन कुमार थापा नै उपस्थित भएनन्। कंग्रेसके पदाधिकारी नै संयन्त्रको बैठकमा उपस्थित नहुने र कंग्रेसका नेताहरूबाटै सरकारमा गएका मन्त्रीको आलोचना गर्न थालेपछि सभापति देउवाले तत्काल बैठक बोलाएको स्रोतको भनाइ छ। बैठकमा सरकारका काम कारवाहीका विषयमा ब्रिफिङ लिन मन्त्रीहरूलाई पनि बोलाइएको थियो। संयन्त्रको बैठकमा प्रधानमन्त्री ओलीले केही नियुक्ति सरुवा बढुवाका विषयलाई लिएर अनावश्यक प्रचार भएको भन्दै सत्तारूढ नेताहरूसँग असन्तोष जनाएका थिए। यता परराष्ट्र मन्त्री एवं नेपाली कंग्रेसकी केन्द्रीय सदस्य डाक्टर आरजू राणा देउवाले पनि इलाममा आफू भाइरल हुने नाममा जे पनि बोल्ने तथा एकले अर्कालाई दोषारोपण गर्ने प्रवृत्ति नेपाली कंग्रेस पार्टीभित्र बढेको बताएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आउँदो फागुनमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको छ। बिहिबार पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समितिको बैठकले फागुन 7, 8 र 9 गते चितवनमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको हो। कार्यवाहक प्रवक्ता मनिष झाले महाधिवेशन अघि वडादेखि प्रदेशसम्मको अधिवेशन गर्न पनि निर्देशन दिएको बताएका छन्। उनका अनुसार आगामी असोजसम्म वडा अधिवेशन, कार्तिकसम्म पालिका अधिवेशन, मङ्सिरसम्म जिल्ला अधिवेशन र माघ 15 सम्म प्रदेश अधिवेशन सम्पन्न गरिसक्नुपर्नेछ। त्यस्तै पार्टीको प्रादेशिक समिति र मातहतका संरचनालाई सशक्त बनाउन 7वटै प्रदेशको इन्चार्ज तोकिएको छ, जसमा कोशी प्रदेशमा सन्तोष परियार, मध्य प्रदेशमा मनिष झा, बागमती प्रदेशमा लिमा अधिकारी, गण्डकी प्रदेशमा शिशिर खनाल, लुम्बिनी प्रदेशमा विपिन कुमार आचार्य, कर्णाली प्रदेशमा गणेश पराजुली र सुदूरपश्चिम प्रदेशमा हरि ढकाललाई जिम्मेवारी दिएको छ। रासोपाले आन्दोलनरत शिक्षकहरूको माग न्यायोचित तरिकाबाट सम्बोधन गर्न पनि सरकारसँग माग गरेको छ भने वैशाख 12 गतेदेखि सुरु हुने संसद अधिवेशनमा सशक्त रूपमा प्रस्तुत हुन रासोपा संसदीय दललाई निर्देशन दिएको प्रवक्ता झाले बताएका छन्। त्यस्तै कार्यवाहक सभापति डोलप्रसाद अर्यालले सामाजिक सञ्जालमा देखिने अमर्यादित, अशिष्ट, अभद्र प्रवृत्तिलाई पार्टी पंक्तिबाट निरुत्साहित गर्न निर्देशन दिएका छन्। यसैबीच रासोपाको केन्द्रीय समिति बैठकमा आफूले सहमहामन्त्री पदबाट राजीनामा दिएको बारे सुमना श्रेष्ठले जानकारी गराएकी छन्। बिहिबार बसेको पार्टीको केन्द्रीय समिति बैठकमा श्रेष्ठले आफूले दिएको राजीनामाबारे जानकारी गराएको कार्यवाहक प्रवक्ता मनिष झाले जनाएका छन्। उनले सभापति रवि लामिछानेलाई सहमहामन्त्री पदबाट राजीनामा दिएको जानकारी गराएकी छन्। यसबारे आवश्यक छलफल गरेर प्रक्रियागत रूपमा अगाडि बढाइने कुरा कार्यवाहक सभापति डीपी अर्यालले बैठकमा बताएको झाले बताएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता प्री बजेट छलफल अगाडि संसदमा नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। संघीय संसदको बर्खे अधिवेशन यही वैशाख 12 गतेबाट सुरु हुँदैछ। अधिवेशन सुरु भएपछि सरकारले नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको हो। नीति तथा कार्यक्रम संयुक्त सभामा प्रस्तुत हुन्छ। नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गर्दछन्। नीति तथा कार्यक्रम कहिले ल्याउने भनेर सरकारले निर्णय गर्नेछ। सरकारको निर्णय अनुसार राष्ट्रपतिले संसदमा उपस्थित भएर सरकारको नीति तथा कार्यक्रम वाचन गर्ने हुन्। नीति तथा कार्यक्रम ल्याएर त्यसमाथि छलफल गरेर पास गरेपछि संसदमा प्री बजेट छलफल गर्ने गरी प्रतिनिधि सभाको क्यालेन्डर बनाउने तयारी छ। सरकारले नै नीति तथा कार्यक्रम पहिले ल्याउने भनेपछि सोही अनुसार प्रतिनिधि सभाको क्यालेन्डर बनाउन लागि हो। 20 गते नीति तथा कार्यक्रम ल्याउने तयारी रहेको एक सांसदले जनाएका छन्। उनका अनुसार यसको केही दिन अगाडि ल्याउने कि भन्ने पनि छलफल छ। प्रतिनिधि सभाको क्यालेन्डरबारे कार्यव्यवस्था परामर्श समितिले राजनैतिक दलका प्रमुख सचेतक र सचेतकहरूसँग समेत छलफल गर्दैछ। सभामुख र उपसभामुख सहितको उपस्थितिमा हुने उक्त छलफलले प्रतिनिधि सभाको क्यालेन्डर तयार पार्नेछ। अधिकारीहरूका अनुसार संसदमा प्री बजेट छलफल 3 दिनदेखि 5 दिनसम्म वा बढीमा 7 दिनसम्म हुने गरी कार्यक्रम तय गरिँदैछ। यी लगायतका कार्य वैशाख महिनाभर सक्नुपर्नेछ, किनभने बजेट आउनुभन्दा 15 दिन अगाडि प्री बजेट छलफल गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। सामान्यतः प्री बजेटपछि नीति तथा कार्यक्रम ल्याउने अभ्यास छ, तर यस्तो अभ्यासमा विगतमा तोडिएको पनि छ। जेठ 15 गते बजेट ल्याउनुपर्ने व्यवस्था संविधानमै छ। बजेट आउनुभन्दा 15 दिन अगाडि प्री बजेट छलफल गरिसक्नुपर्ने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनमा उल्लेख छ। 15 दिन अगाडि प्री बजेट छलफल हुने गरी पुरानै व्यवस्था बिउताने गरी यो ऐन संघीय संसदको अघिल्लो अधिवेशनले बनाएको हो। यसअनुसार यस वर्ष प्री बजेट छलफल वैशाख अन्तिमतिर केही दिन हुने गरी प्रतिनिधि सभाको क्यालेन्डर बनाउन लागि हो। नेपाल शिक्षक महासंघले ऐन जारी गर्ने विश्वासिलो आधार सरकारले नदिएकाले आन्दोलन जारी राख्ने निर्णय गरेको हो। महासंघको बिहिबार बसेको बैठकले आन्दोलनलाई थप व्यवस्थित गर्ने निर्णय गरेको छ। अध्यक्ष नानुमाया पराजुलले बताएकी छन्। सरकारले 12 वैशाखमा संसदको बर्खी अधिवेशन बोलाए पनि सभामुख देवराज घिमिरेबाट फरक कुरा आएकाले महासंघ विश्वस्त हुन नसकेको हो। शिक्षक कर्मचारीको सेवा सुविधाको विषय मन्त्री परिषदबाट निर्णय गराउने भने पनि सरकारले शर्त राखेकाले सहमत हुन नसकेको उनले बताएकी छन्। आन्दोलन छोडे मात्र मन्त्री परिषदबाट निर्णय गराउने शर्त मन्त्रालयले राखेको गुनासो शिक्षकहरूको छ। शिक्षकहरूले काठमाडौँमा आन्दोलन थालेको 16 दिन बित्यो, तर सहमति हुन भने सकेको छैन। यसैबीच शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक तथा कर्मचारीहरूले काठमाडौँ केन्द्रित गर्दै आएको आन्दोलन थप चर्कदै गएको छ। देशभरका शिक्षकहरू जम्मा भएर बिहिबार आन्दोलनलाई थप चर्काउँदै लगेका हुन्। उनीहरूको प्रदर्शनका कारण माइतीघर बबरमहल सडकमा बिहिबार पनि यातायात सेवा ठप्प भएको थियो। उनीहरूले पुरै सडक ढाकेर प्रदर्शन गरेकाले यातायात सेवा प्रभावित बनेको थियो। शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक महासंघको नेतृत्वमा शिक्षक तथा कर्मचारीहरूले 20 चैत्रदेखि काठमाडौँमा केन्द्रित आन्दोलन गरिरहेका छन्। मन्त्री परिषद र मन्त्रालयबाट सम्बोधन गर्न सकिने शिक्षकका मागका विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 7 बुँदे प्रस्ताव तयार गरे पनि नेपाल शिक्षक महासंघले असहमति जनाउँदै आएको छ। उनीहरूले आन्दोलनलाई पहिलाभन्दा थप सशक्त बनाउँदै गरेका छन्। शिक्षकहरू माइतीघर बबरमहल बिजुली बजार सडक ढाकेरै प्रदर्शनमा उत्रिएका हुन्। महासंघले सरकारबाट पटक पटक उधारो आश्वासन पाउँदै आएको भन्दै शिक्षक महासंघले भने शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोक्ने निर्णय समेत गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार दुई तिहाईको नभई षड्यन्त्रको र अपारदर्शी सरकार भएको टिप्पणी गरेका छन्। रूपन्देहीको भैरहवामा प्रेस सेन्टरले गरेको पत्रकार भेटघाटमा प्रचण्डले यो सरकार असंवैधानिक भएको आरोप लगाएका छन्। सरकार बनाउँदा कंग्रेस र एमालेका एक दुईजना नेता बाहेक अरूलाई थाहा नदिई अपारदर्शी ढङ्गले बिचौलिया र भ्रष्टाचारीलाई बनाउन वा बचाउन लागेको पनि दावी गरेका छन्। कंग्रेससँगको गठबन्धनमा एमाले नेतृत्वको वर्तमान सरकार बनेदेखि नै जनतामा यो सरकारप्रति कुनै आशा नभएको प्रचण्डले जिक्र गरेका छन्। यसैबीच दाहालले गभर्नर नियुक्तिमा समेत ढिलाइ नगर्न सरकारलाई सुझाव दिएका छन्। स्वार्थ समूहको बिगबिगी भइरहेको बताउँदै उनले मेरिटोक्रेसीका आधारमा गभर्नर नियुक्त गरेर अर्थतन्त्रमा देखा परेका गम्भीर समस्याको समाधानका लागि पहल गर्न सरकारलाई सुझाव दिएका छन्। रूपन्देहीमा बिहिबार पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष दाहालले गभर्नर नियुक्तिको विषयमा दलहरूबीच नभई बिचौलियाबीच कुरा नमिलेको दावी गरेका छन्। त्यसै कारण ढिला भएको उनको दावी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वैशाख 7 गते पार्टीले निषेधित क्षेत्रमा गएर प्रदर्शन गर्ने बताएका छन्। बिहिबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले पार्टीले निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको जानकारी दिएका हुन्। 7 गतेको कार्यक्रम सभाभन्दा प्रदर्शनको रूपमा अगाडि बढाउने अध्यक्ष लिङ्गदेनले बताएका छन्। पार्टीको विशेष समितिको बैठक बसेर थप कार्यक्रमहरू सार्वजनिक गर्ने उनले जनाएका छन्। राप्रपाले वैशाख 20 गतेभित्र आफ्ना नेताहरू निशर्त रिहा नगरे आन्दोलन चर्काउने चेतावनी दिएको छ। बैठकले आन्दोलन र संगठनलाई सँगसँगै लैजाने निर्णय पनि गरेको छ। बैठकले वैशाख 9 गते सबै जिल्लामा धरना, सभा र विरोध कार्यक्रम आयोजना गर्ने निर्णय गरेको छ। पार्टीका नेताद्वय रविन्द्र मिश्र र धवल शमशेर राणा लगायत चैत्र 15 को प्रदर्शनमा सहभागी बन्दीलाई रिहाई गर्न माग गर्दै आन्दोलनलाई सशक्त बनाउँदै लैजाने र कानुनी एवं राजनीतिक लडाईँलाई पनि निरन्तरता दिने कार्य सम्पादन समितिको बैठकले निर्णय गरेको राप्रपाले जनाएको छ। आन्दोलनलाई थप व्यवस्थित र सशक्त बनाउन आन्दोलन विशेष समिति र आन्दोलन एवं संगठनका अभियान चलाएर सबै नेतालाई गाउँ गाउँ र वडा तहसम्म पुर्याउने निर्णय गरेको बैठकपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनाएका छन्। पक्राउ परेका पार्टीका नेताहरूको रिहाई र चैत्र 15 गतेको घटनाको न्यायिक छानबिनको माग गर्दै राप्रपाले प्रदर्शनको कार्यक्रमहरू अगाडि बढाएको उनले बताएका छन्। बाल यौन दुरुपयोगको कसुरमा सफाई पाएका रामबहादुर बमजन एक महिनादेखि नै कारागार मुक्त भएको पाइएको छ। 6 चैत्रमा उच्च अदालत जनकपुरले बमजनलाई सफाई दिएपछि उनी 7 चैत्रको बिहान कारागार मुक्त भएको पाइएको हो। उच्च अदालत जनकपुरले सफाई दिएका बेला उनी सिन्धुपाल्चोक कारागारमा थिए। करिब 8 महिना अघि नै महोत्तरीको जलेश्वर कारागारबाट बमजनलाई सिन्धुपाल्चोकको कारागार पठाइएको जलेश्वर कारागारका सूचना अधिकारी रविन ठाकुरले जनाएका छन्। सिन्धुपाल्चोक कारागारमै रहेका बेला 6 चैत्रमा उच्च अदालत जनकपुरका न्यायाधीशद्वय नरेश्वर भण्डारी र खेमराज भट्टको इजलासले सफाई दिएको थियो। त्यसको भोलिपल्ट नै बमजनकी श्रीमती अदालतको फैसलाको आदेश बोकेर कारागार आएपछि 7 चैत्रको बिहान उनलाई छाडिएको सिन्धुपाल्चोक कारागारका निमित्त प्रशासक नीरज राम दमाईले जनाएका छन्। रामबहादुरसँगै बाल यौन दुराचारको आरोप खेपेका ज्ञानबहादुर बमजन र डिकबहादुर बमजनले पनि सफाई पाएका थिए। यसअघि जिल्ला अदालत सर्लाहीले 17 असार 2081 मा बमजनलाई 10 वर्ष कैद र 5 लाख रुपियाँ जरिवानाको फैसला गरेको थियो। यस विरुद्ध उनी उच्च अदालत पुगेका थिए। बमजन विरुद्ध सिन्धुपाल्चोकमा पनि मुद्दा थियो। सिन्धुपाल्चोकमा उनी विरुद्ध व्यक्ति बेपत्ता पारेको कसुरमा मुद्दा दर्ता थियो, जहाँ बमजनका भिक्षु फुलमाया रुम्बालाई बेपत्ता पारिएको आरोप थियो। यो अभियोगमा उनी सुरुमा 3 लाख रुपियाँमा धरोटीमा माग गरिएको थियो। पछि फैसलामा 25 कार्तिकमा न्यायाधीश भगवती शर्मा ढुङ्गानाको इजलासले सफाई दिएको थियो। सर्वोच्च अदालतले भुटानबाट नेपाल पठाइएका 4 शरणार्थीलाई देश निकाला नगर्न सरकारका नाममा आदेश दिएको छ। न्यायाधीश हरि फुयालको इजलासले झापामा पक्राउ परेका 4 शरणार्थीलाई नेपालबाट निकाला नगर्न आदेश दिएको हो। जिल्ला प्रहरी कार्यालय झापाले दमक स्थित बेलगाँडी शरणार्थी शिविरबाट उनीहरूलाई पक्राउ गरेको थियो। उनीहरू अमेरिकाबाट डिपोर्ट भएर भुटान पुगेका थिए। सो क्रममा उनीहरू भाग्दै भारत हुँदै नेपाल प्रवेश गरेको पाइएको प्रहरीले जनाएको थियो। 4 मध्ये एकजनाले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए। निवेदनमाथि प्रारम्भिक सुनवाईपछि सर्वोच्चले यस्तो आदेश जारी गरेको हो। गत 15 चैत्रमा तीनकुनेमा मानवाधिकारको गम्भीर उल्लङ्घन भएको संसदीय समितिले निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिले यस्तो निष्कर्ष निकालेको हो। यस्तो निष्कर्ष निकाल्नु अगाडि समितिले गृहमन्त्री रमेश लेखक, गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दीपक थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल सहितका पदाधिकारीहरूसँग छलफल गरेको थियो। छलफलको निर्णय सार्वजनिक भएको छ, जहाँ 15 चैत्रमा राजावादी पक्षधरले गरेको प्रदर्शनका क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन भएको लगायतका विषय समावेश छन्। संसदीय समितिले निजामती विधेयकमाथि छलफल अघि बढाउँदैछ। संघीय निजामती सेवा विधेयकमा सहमति जुटाउन गठित उपसमितिले आफ्नो प्रतिवेदन मूल समितिलाई बुझाइसकेको छ। नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडु नेतृत्वको उपसमितिले गत चैत्र 20 गते आफ्नो प्रतिवेदन मूल समितिलाई बुझाएको थियो। त्यसको 17 दिनपछि मूल समितिले विधेयकमाथि छलफल गर्ने गरी बैठक राखेको छ। बैठक शुक्रबार बिहान 11 बजे बस्नेछ। उपसमितिले तयार पारेको प्रतिवेदनमाथि छलफल अगाडि नबढेको भनेर कर्मचारीहरूले सार्वजनिक रूपमा समेत प्रश्न उठाउन थालेपछि समितिले विधेयकमाथिको छलफल अगाडि बढाउन लागेको हो। प्रतिनिधि सभा सदस्य माया राई 8 महिनादेखि संसदीय समितिको गतिविधिमा संलग्न छैनन्। पछिल्लो पटक उनी गत भदौको पहिलो साता प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा सहभागी भएकी थिइन्। त्यसयता उनी संसद र संसदीय समितिको बैठकमा छैनन्। संघीय संसदको हिउँदी अधिवेशन अवधिभर उनी कतै सहभागी भइनन्। संसदीय समितिमा निरन्तर अनुपस्थित रहे तापनि सांसद राईले भने तलब रोकिएको छैन। प्रतिनिधि सभा नियमावलीले संसद र संसदीय समितिमा रहेको अनुपस्थितिलाई देखाएर तलब रोक्ने परिकल्पना नगरेको संसद सचिवालयका अधिकारीहरूले जनाएका छन्। सांसदको तलब सांसद पद निलम्बन भएको अवस्थामा रोकिन्छ। निलम्बन फुकुवा भए निलम्बन हुँदा रोकिएको तलब पाउँदछन्। प्रतिनिधि सभा सदस्यले मासिक पारिश्रमिकका रूपमा 66,000 70,000 रुपियाँ पाउँदछन्। मासिक विशेष भत्ता बापत 1,000 रुपियाँ, सञ्चार सुविधा बापत 3,000 रुपियाँ र धारा पानीको नाममा 2,000 रुपियाँ गरी मासिक एकमुष्ट 72,070 रुपियाँ पाउँदछन्। यसका अलावा आवास सुविधा अन्तर्गत काठमाडौँ उपत्यकामा घर नहुने सांसदले मासिक 18,000 र काठमाडौँ उपत्यकामा घर हुने सांसदले 9,000 रुपियाँ प्राप्त गर्दछन्। 8 महिनादेखि संसदीय गतिविधिमा नदेखिएकी सांसद राईले पनि निरन्तर पाइरहेकी छिन्। 4 मङ्सिर 2079मा सम्पन्न प्रतिनिधि सभाको चुनावबाट उनी समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्य चुनिएकी हुन्। तर प्रतिनिधि सभामा आएर भूमिका खेल्दै गर्दा राईमाथि सहकारीको रकम हिनामिनामा संलग्न रहेको आरोप लागेको छ। यस्तो आरोप लागेपछि उनी फरार छिन्। धनगढी एफसी र एफसी चितवन बीचको लिगको अन्तिम खेलपछि एनएसएलको प्लेअफ पुग्ने चारै टिमको टुङ्गो लागेको छ भने प्लेअफको समीकरण पनि तय भएको छ। साबिक विजेता ललितपुर सिटी र साबिक उपविजेता धनगढी एफसीसँगै पोखरा थन्डर्सले प्लेअफमा स्थान बनाएका छन्। धनगढी र ललितपुर सिटी एफसी शीर्ष दुईमा रहँदै क्वालिफायर 1 खेल्ने पक्का भएको छ। यस खेलको विजेता सिधै फाइनल पुग्नेछ। पराजित हुने टोलीले पनि क्वालिफायर 2 खेल्ने अवसर पाउनेछ। पहिलोपटक प्लेअफ पुगेको एफसी चितवन र पोखराले वैशाख 7 गते एलिमिनेटर खेल खेल्नेछन्। यस खेलका विजेता क्वालिफायर 2मा प्रवेश गर्नेछ भने पराजित हुने टोली बाहिरिनेछ। एलिमिनेटरको विजेता र क्वालिफायर 1मा पराजित हुने टोलीबीच क्वालिफायर 2 खेल वैशाख 10 गते हुनेछ। फाइनल खेल वैशाख 13 गते हुनेछ। ए डिभिजनको क्लबहरूले अखिल नेपाल फुटबल सङ्घ एन्फाले आयोजना गर्ने भनिएको लिग कम नकआउट र प्रतियोगिता नखेल्ने भएका छन्। ए डिभिजनका 9 क्लबका प्रतिनिधिहरूले बिहिबार भएको बैठकले एन्फाले आयोजना गर्न लागेको लिग कम नकआउट फुटबल प्रतियोगिता नखेल्ने निर्णय गरेको हो। प्रतियोगिताको लागि छोटो समयको तयारी र प्रक्रिया नै नपुग्ने गरी प्रतियोगिता गर्न लागेको भन्दै नखेल्ने निर्णय गरेको बैठकमा उपस्थित एक क्लबका प्रतिनिधिले जनाएका छन्। मुम्बई इन्डियन्सले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा तेस्रो जित निकालेको छ। बिहिबार भएको खेलमा मुम्बईले सनराइजर्स हैदराबादलाई 4 विकेटले हराएको हो। हैदराबादले दिएको 163 रनको लक्ष्य मुम्बईले 18.1 ओभरमा 4 विकेटको क्षतिमा पुरा गर्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 5 विकेट गुमाएर 162 रन बनाएको थियो। यस जितपछि मुम्बईको 7 खेलमा 6 अङ्क भएको छ र अङ्क तालिकामा 7औं स्थानमा छ भने 7 खेलमा 4 अङ्क भएको मात्र हैदराबाद 9औं स्थानमा रहेको छ। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।